मेरो घरमा मेरो छोराको बलसहित बाँकी नराखिकन, खेल्ने भकुन्डोधरि बाँकी नराखेर, उसका जुत्ता पुराना मोजा समेत बाँकी नराखेर लुटेर लगे। घरहरू जोडिएका थिए, त्यही कारणले आगो छिमेकीहरूले पछि आगो लाउने 5 चोटि आए आगो लाउन। कस्तो थियो आतङ्क, यही थियो दिन, यस्तो दिन थियो। हाम्रो वडा कार्यालय यद्यपि सुनसरीको अलिकति मैले त्यहाँ केही कार्यालयहरू यहाँ म जति बाटो हिँडेँ त्यति जलेको देखिनँ देख्न त। अब जलेका ठाउँमा हेरौँ, एउटा मान्छे जान्छ र मालपोत जलाउँछ, अर्को जान्छ र सिडिओ कार्यालय जलाउँछ, अर्को जान्छ अदालत जलाछ, अर्को जान्छ पुलिसको चौकी जलाछ, पुलिसको वर्दी खोल्याछ, हतियार खोस्या छ। ये आन्दोलन हामीले नगरे हो, परिवर्तन क्रान्तिका लागि हामी नला हो, ए हामी त्यो गरेका थियौँ। अनि यो हालतमा तपाईँको तर्साएर धम्काएर कोही न कोही इन्भिजिबल त्यो यो उसमा के भन्छ फेसबुकमा टिकटक उसमा चाहिँ उनीहरूले अहिले त आइरहेछ त, उनीहरूले यो डिस्कर्डहरूमा यी विभिन्न ठाउँमा उनीहरूले गुगल विभिन्न खालका एप्लिकेसन्सहरू तयार पारेर नेताखोर.com जस्ता केही यस्ता वेबसाइटहरू बनाएर त्यहाँ पोइन्ट गरेर सारा मान्छे पठाउका ड्राइभरहरू यिनका ड्राइभरहरू प्रयोग गरेर, किनकि हामीले पठाउ चढिरहेको हुन्छौँ, हामीले इनड्राइभ चढिरहेको हुन्छौँ, हामीले याङ्गो चढिरहेको हुन्छौँ, तिनीहरूबाट हाम्रा डाटा ल्याएर त्यस पछाडि घर घर जलाउने एकसाथ जे गरे नि, ठुला सहरहरूमा त व्यक्तिको घर भेट्न गाह्रो हुन्छ नि। अनि यो हालतबाट हामी आउँदै गर्दाखेरि यो घटनालाई नेकपा एमाले आफ्नो राजनीतिक दर्शनको आधारमा विश्लेषण गर्नपर्छ भन्ने कुरा त म आज पनि भन्छु। यद्यपि हामी महाधिवेशनबाट यता आइसक्यौँ, नेकपा एमाले मार्क्सवाद लेनिनवादलाई मार्गदर्शक सिद्धान्त मानिसकेपछि यहाँबाट हेर्न पर्छ र यसलाई कङ्क्रिट यसले गरेका निष्कर्षहरूलाई अब पार्टीको पङ्क्तिमा पढाउनुपर्छ। निर्वाचन पछाडि नै कार्यविभाजन गर्ने भन्नुभएको छ, किनकि अहिले हाम्रो चुनाव केन्द्रित कार्यविभाजन त हुन्छै हुन्छ, त्यसको विश्लेषण गरिएका कुरा पनि ठिक छन्। त्यसले गर्दा।